सम्पूर्ण आमाहरूप्रति माता तीर्थ औँसीको शुभकामना दिँदै साथीहरू, आजको मेरो भ्लग स्टार्ट गरिसकेँ। म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू हजुरहरू समक्ष अपडेट हुन आइसकेको छु। यहाँहरूकै साथी म जङ्ग सर। अनि सो गाइजहरू, आज चाहिँ मैले भ्लग कहाँबाट स्टार्ट हानिरहेको छु भन्दाखेरि साथीहरू, यहाँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिको ब्याकग्राउन्ड एकदमै राम्रो देखिरहेको छ है, एकदम राम्रो। अनि यहाँ साथीहरू मैले यो ठाउँमा चाहिँ धेरैचोटि मैले होइन भिडियोहरू बनाइसकेँ नि त साथीहरू। यहाँ चाहिँ एकदम राम्रो छ। यो ठ्याक्कै लोकेसन हेरिसक्दा साथीहरू कहाँ आएको छु भन्ने कुरा यहाँहरूले गेस गरिसक्नुभयो। फाइनली गाइजहरू, म चाहिँ ससुराली घर आइपुगेको छु। अनि अब साथीहरू भिडियो मैले घरबाटै स्टार्ट गरे पनि साथीहरू होइन, घरबाटै सुट गरे पनि साथीहरू मैले स्टार्ट चाहिँ यहाँबाट गरेको छु, किनभने साथीहरू यहाँको अलिकति राम्रो लागेर साथीहरू मैले चाहिँ यहाँबाट गरेको हो नि त होइन। अनि यो ठ्याक्कै पोखरीको डिल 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 डिलबाट यसरी सुट गरिरहेको छु साथीहरू। यहाँ एकदम राम्रो लाग्छ क्या मलाई यताको चाहिँ। अनि साथीहरू अब यहाँको पर्यावरण, यहाँको वातावरणहरू चाहिँ साथीहरू एकदम राम्रो लाग्छ मलाई है। अनि किनभने वरिपरि यो पोखरीको डिल डिल हुँदै चाहिँ साथीहरू के छ भन्दाखेरि बोट बिरुवाहरू छ नि त, त्यही भएर साथीहरू एकदम मलाई चाहिँ मजा लाग्छ साथीहरू भिडियो सुट गर्न। अहिले चाहिँ साथीहरू ठ्याक्कै अब यहाँ हेर्नु न साथीहरू, यो पोखरीको डिल डिलबाट हेर्नु त साथीहरू यो बिरुवाहरू, यो चाहिँ साथीहरू हाम्रो आजभोलि साथीहरू प्राय गाउँघरमा चाहिँ यो चाहिँ लोप हुँदै गएको छ है। यो चाहिँ पहिला पहिला चाहिँ साथीहरू हामीले पनि रोप्ने गर्थ्यौँ, हाम्रो घर हुँदी पनि रोप्थ्यौँ साथीहरू, घरको खेत हुँदी है। यो चाहिँ एकदम ठुलो ठुलो हुन्छ क्या साथीहरू। यो चाहिँ यसको बोट चाहिँ साथीहरू ठ्याक्कै मकै जस्तो हुन्छ है, यसको बोट चाहिँ मकै जस्तो। तपाईँहरूले यो गेस गरिसक्नुभयो होला साथीहरू, यसको नाम जस थाहा नहुने जतिले कमेन्ट गर्न नबिर्सिनु होला भन्दा साथीहरू यसको नाम चाहिँ के हो भन्दाखेरि साथीहरू यहाँ हेर्नुहोस् त, यसको दाना चाहिँ साथीहरू ठ्याक्कै यो मकै जस्तै हुन्छ, मसिनो त मुराली मकै जस्तो। हेर्नुहोस् त यो के भनिदिउँ हौ नाम साथीहरू के उता जुनेलो भन्दैछ साथीहरू, यसको नाम जुनेलो हो। ट्याक्कै अहिले यहाँ हेर्नु न फलिरहेको छ। यो ठुल्ठुलो हुनुपर्ने क्या, यो पहिला त ठुल्ठुलो हुन्थ्यो है साथीहरू, यो अहिले चाहिँ अलिक मसिनो अलिकति सप्लेको भन्नु कि नसप्लेको चाहिँ जुनेलो साथीहरू। पहिला हाम्रोमा त यत्रो त मकैको त बोट जत्रो हुन्थ्यो है, अनि माथिसम्म हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो क्या साथीहरू। अनि यो चाहिँ वरिपरि यो जस डिलडिलमा चाहिँ साथीहरू फुलहरू एकदम यो हाम्रो दाइले रोप्नु भएको छ नि, त्यही भएर साथीहरू कति राम्रो छ क्या। यो चाहिँ साथीहरू हामीले यो फुललाई चाहिँ लाउरे फुल भनिन्छ नि, लाउरे हिबिस्कसहरू कस्तो राम्रो है, यो कुन कलरको कति राम्रो क्या साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो एउटा मलाई अनौठो लागेको साथीहरू, अनौठो लागेको यो चाहिँ के भनौँ र साथीहरू, यो बिरुवाको नाम के हो साथीहरू? यो एउटा फुल त फुल नै हो है, यसको यति राम्रो फुलेको हुन्छ तर यसको नामै आएन हौ मलाई साथीहरू। यो रुखै हुन्छ यसरी लहरा जस्तो एकदम। साथीहरू यो चाहिँ मिनी होममेड केक हो, विशेष गरी मदर्स डेलाई टार्गेट गराएर बनिएको यो डिजाइनर चाहिँ अशेष हो। आज चाहिँ विशेष गरी मदर्स डे भएकोले गर्दाखेरि अशेष चाहिँ मम्मीलाई एकदम टिका लगाइदिँदैछ र आफैले डिजाइन गरेको मिनी होममेड केक चाहिँ साथीहरू कटिङ गरेर आफ्नो आमाको मुख चाहिँ एकदम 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 मिठास गराइदिँदैछ। अनि आमाले चाहिँ वाउ मिठो भन्दैछ साथी भन्दैछ। अनि अब यति गरिसकेपछि साथीहरू उसले चाहिँ आशीर्वाद आमाबाटै लिँदैछ र ढोग्दैछ साथीहरू आमाको पाहु। अनि अब यत्तिकैमा साथीहरू अब के हो त पालो आयो कान्छा छोरा हाम्रो अनुपमले पनि साथीहरू अब यसरी भन्दै साथीहरू लगाइदिँदैछ। अब जान्दैन नि त छोरोहरू, अनि त्यही भएर साथीहरू मैले पछाडिबाट चाहिँ सिकाउँदैछु, अनि उसले मुख चलाउँदैछ हो र भन्दै। अनि त्यही भएर साथीहरू अब होइन उसले पनि साथीहरू घरमा जस उनीहरूले प्रिपेयर गरेको डिजाइन गरेको मिनी होममेड केक चाहिँ साथीहरू कटिङ गरेर उसको मम्मीको चाहिँ होइन मुख गुलियो बनाउँदैछ साथीहरू। अनि ल फेरि अब यो वाटरमेलन खानु ल, यो गुलियो हुन्छ भन्दैछ अनुपमले। अनि त्यही भएर लु भनेर साथीहरू लु वाटरमेलन पनि खुवाएँ। अनि अब फेरि उसले चाहिँ साथीहरू फाइनली के भयो भन्दाखेरि उसले पनि आमाबाट चाहिँ साथीहरू आशीर्वाद लिँदैछ, आमाको घुँडा ढोग्दैछ। अनि फाइनली साथीहरू के हो भन्दाखेरि साथीहरू अब चाहिँ छोराले होइन आमालाई टिका लगाइदिइसकेपछि खुवाइसकेपछि साथीहरू अब आमाको पालो आयो। आमाले पनि फेरि छोराहरूलाई चाहिँ के भन्दैछ भने लु अब तिमीहरूलाई पनि म टिका लगाइदिन्छु, अनि अब तिमीहरूलाई पनि आशीर्वाद दिन्छु भनेर धेरै पढ्ने धेरै ज्ञानी हुनु भन्दै साथीहरू दुवै छोराहरूलाई चाहिँ होइन यहाँ के भनेर टिका लगाइदिँदैछ। अनि फाइनल साथीहरू लु है अब चाहिँ एउटा सेल्फी खिचिदिउँ भनेर दुवैजनालाई राखेर मैले फोटो खिचिदिएँ। Anupam, look at here, look at here, पछाडि हेर्नु न, यता यता।
ह्यान्डसम भएर कहाँ जान रेडी हुनुभएको हो?
अब बाइक कुदाउन आयो।
कहाँ जान रेडी हुनुभएको?
मामाले घर।
मामाली?
मामाले।
वाइ किन? यता गाइजहरूलाई भनिदिनु न किन कहाँ?
मम्मीले आमाको मुख हेर्ने अरे, अनि मलाई पनि पठाउनु।
ए मम्मीले आमाको मुख हेर्नुहुने रे। अनि तिमीले त अघि मम्मीको मुख हेरिसक्नु भयो नि, अब आमाको मुख पनि हेर्ने।
अब आमाको मुख पनि।
ए मम्मीलाई के भनेर मम्मी? ल त साथीहरू, हाम्रो अनुपम अशेषले चाहिँ होइन मम्मीको पनि जस हौ
मम्मी बाबा केक खाए भुँडी दुख्नु थाल्यो।
मुख हेरिसक्यो नि त। अनि अब सो अब यता हाम्रो घरको आन्टीलाई चाहिँ फेरि अब उता माइत पुऱ्याउनु पर्ने हुन्छ नि।
अहिले म पारिदिन्छु है। बाबा बाबा
सो अब यता रेडी भइरहेछ बाटोमा निस्को
ए उयो पनि
बाबा
के।
लानु पर्थ्यो एउटा लौका।
बाबा जुस पास पारिहाल्यो।
अनि अब उसको माइत पुऱ्याइदिनु पर्यो नि त, उसको माइत मेरो ससुराली गाइजहरू, ससुराली जाने हो ल।
ए म भन्छु, म सुन्नेको ससुराली जाने हो, चिच्ची पापा खाने हो। मलाई के
अनि के भन्छ?
ए यो अर्कोले यहाँ सर्प लाएको छ, तेरो म दिन्छु त्यहाँ लाउने गरी म।
माता तीर्थ औँसीको बेला सरप्राइज गिफ्ट सर्प हानिदिँदैछ कि क्या हो ब्यागमा।
त्यही राख्दिनँ म भरे म नगर्ने एकछिन।
ल त साथीहरू, हामी चाहिँ अब लागौँ मेरो ससुराली, हाम्रो आन्टीको चाहिँ माइत, हाम्रो अनुपमको चाहिँ माउली, लागौँ गाइजहरू।
प्रगतिले डराउनको लागि त्यहाँ राखिदिएको
ए अनुपमले चाहिँ रहेछ नि त भरे प्रगतिलाई सरप्राइज दिनको लागि राखेको अरे साथीहरू, टोइज स्न्याक होइन, खेलाउने हो कि होइन?
हो।
ओके गाइजहरू, हामी लागौँ।
म भरे म प्रगतिलाई। मम्मी ब्यागको सर्व कता गयो?
गाइजहरूलाई भनिदिनु न हो त, यता
ब्यागमै छ।
भनिदेऊ न त। ल साथीहरू, म माउली लागेँ, माउलीको अपडेट गराउँछु भन्नु।
मम्मीको अपडेट गराउँछु भरे गएपछि।
ल गाइजहरू हेर्दै गर्नु होला। अनुपम फाइनली हामी आइपुग्यौँ है।
हजुर
अनि खै तिमीले प्रगतिलाई सरप्राइज दिन्छु भनेको होइन?
सर्पलाई आइदिन्छु है तपाईँलाई।
सरप्राइज
अहिले घरमा बनाए हौ
हेलो
एकछिनमा बोलाउँछु नि त।
के
ल त गाइजहरू, अब प्रगतिले चाहिँ उसको मम्मीलाई यो खै देखाउनु त सर्प, ए सर्प देखाउने अरे आउँदैछ।
आउनु भयो।
जान्दिनँ गरेर लगाइदिनु पर्दैन।
म त यो भेन
जनावर तिमी पनि आउन छिटो। यो
यो त थाहै छैन
ओइ दिदी दाजु बहिनी क्या करता है?
हम लोग कर रहे हैं, हम लोग जंगल में पहुंच रहे हैं।
गाडी कुदाएको
आजो आजो अर्को जङ्गलमा आइपुग्यो।
आइदियो आइदियो। फाइनली हाम्रो म्याडमले चाहिँ साथीहरू आमाको मुख हेर्नको लागि साथीहरू एकदम पूजाको लागि यहाँ कलशहरू रेडी गरिरहेको छ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ दियो चाहिँ यस्तो मजाले है, कस्तो जप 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 गर्दै बलिरहेको छ साथीहरू। यहाँ कस्तो मजाले हेर्न सक्नुहुन्छ। अनि यहाँ खानेकुराहरू छ साथीहरू, यो चाहिँ बोइल गरेको अन्डाहरू छ है साथीहरू, खरबुजाहरू छ साथीहरू।
बस्नु है।
अरू चाहिँ म एकछिनमा देखाउँछु है, हेर्दै गर्नु होला है।
बाबाले लगेन खाइदियो।
आमा अलिकति आउनु
बाबाले झुट बोल्ला।
के आएको यो पर चिपेन्ट जस्तो
ल
खोलामा गएर के के खाइयो
ल है साथीहरू, अब यता हाम्रो घरको आन्टीले चाहिँ अब यता आमाको मुख
मजा
ए मैले पहिले
हेर्नलाई
जाँदै होइन।
लगाइदिनु पर्ने नि त।
गणित पछाडि उयो राख्नुभएको
होइन नि,
होइन,
छ माछा
आज त मैले पो लगाइदिनु पर्ने
अँ
हो ए ल,
भगवान् हो माछा
त्यो फुल राम्रो होस् है, त्यहाँ भिडियोमा राम्रो निस्कोस्।
तन्ना।
त्यही भएर चाहिँ रहेछ नि त। ल यता यो हात त्यस्तो कालो निस्किन्छ हौ, जङ्गु नगर न, अलिक नगर भनेको नि अघिदेखि हात कालो चाहिँ अलिक टाढो खिच न।
हात पनि मुङ्गो जस्तो देख्छ टाढाबाट।
क्रिस्चियन जिजसको बाटो मलाई थाहा छ।
फुकाउनु न शिर।
जिजसको बाटो कता हो भन्नु भनौँ प्रगति।
आशीर्वाद दे 200 वर्ष।
अनि कि जिजसको बाटो मैले थाहा पाएको अँधेरो हुन्छ होइन, जिजस बाटो यस्तै हुन्छ होइन, त्यहाँदेखि यता घाम हुन्छ, घाम हुन्छ
भाग्यमान 200 होइन 100 वर्ष बाँच्दा पनि हुन्छ। भाग्यमानी हुनु यसरी नै जहिले जहिले आमाको औँसीमा मुख हेर्न आउनु पाऊँ। रोग कष्ट दुख बिरामी केही पनि नलागोस् मेरो आमालाई, विश्वास आयु दियोस्, हाम्रो आयु पनि लागोस्।
यस्तरी हुन्छ घाम। अनि कि उसको बाटो कि रात हुन्छ होइन अँधेरो होइन न।
के भन्नु अरू त धेरै भयो भने त फेरि जेठी छोरी त थाहा होला नि, इमोसनल भइहाल्छ भनेर।
घाम घाम निस्किने त्यहाँदेखि जिजस होइन उयो छ नि जिजसको चित्र हो, त्यही जिजसको।
आज यो होममेड केक बनाएको आमा कस्तो छ?
आफ्नै घरमा
भयोभरको सबै त्यहाँ अलिअलि गइदिनु।
अलिअलि हान्नुपर्छ नि।
यति नै। अब यो गिफ्ट चाहिँ अब खासै के पोहोरको जस्तो भएन, तर पनि दुःख सुख
आमाको लागि।
आमाको लागि अरे अनुपम।
ठिकै छ। माइली छोरी जेठी छोरीले ल्याइदिएको हो।
फेरि मैले ल्याइदिएको नि, मैले
अब
कसले अरे अनुपम?
राख्नु ल, लु मैले लगाइदिनु टिका,
ल्याइदिएको।
ए नाति त बिनाले यसो टिका लगाइदिँदा हुन्थेन? ए उसले त लाउँदैन नि,
कुर्सी ल्याएर बस्न,
खोइ बिना चाहिँ साँच्ची कता गयो?
म यहीँ बस्छु।
उसले त लगाउँदैन होला।
बिना ऊ हो नि त, यहाँनिर हुन्छ हौ, निस्किन्छ होइन त।
कुर्सीमा बस्न, यहाँ कुर्सीमा।
र पनि त यो यहाँ आएर बस्दा त हुने त अनि।
बिना क्रिस्चियन।
खोइ मम्मीलाई बोलाउनु।
को अरे बिना?
त्यो
खोइ मम्मीलाई बोलाएको प्रगति बोलाउनु।
क्रिस्चियनले जहिले
मलाई टिका मात्रै लगाइदिनु नखाने
मलाई त क्रिस्चियनलाई हान्नु मनपर्छ हौ।
ए मैले त खाने ठिक पारिनँ त नि।
लिम्बूतिर
के ठिक छ त, अनि
क्रिस्चियन पनि हामी छ।
छोरीलाई यसो टिका टिका मात्र
ए म त हामी होइन
टिका चाहिँ
लगाइदिनु,
भगवान्को
लगाइदिनु न, टिका मात्रै लगाइदिनु पर्छ।
क्रिस्चियनलाई त हामी हानिदिइहाल्छौँ।
यहाँनिर चाहिँ
त्यस्तो बोल्नु हुँदैन है।
सोक सोक नगर्ने।
क्रिस्चियन र भगवान्को जोडी हुँदैछ आज।
भन्छ नि।
ल अब आशीर्वाद त धेरै जान्दैन आमाले। ल भाग्यमानी हुनु, धेरै धेरै कमाउने चमाउने हुनु, दुख बिमार नलागोस्, दिन दशा नलागोस्, कहीँ हिँड्दा खुट्टामा ठेस नलागोस्, आयु लामो होस्, आयु लामो होस्, भनेको चित्ताको पुगोस्।
छोड्दैन हौ।
मेरो नाति नातिनाले पनि सबैले डाँडा काँडा सबै ढाकेर बसोस्, राम्रो होस्। ल
खै खुट्टा ल्याउँदा हो
खुट्टा पनि आलु फुटेको जस्तो छ कि
आमालाई अन्त दिन मम्मी
देखेको थियो, यता ल्याउन, उता पल्टाइदिन्छ फेरि।
तेरो निधार कोरिदिन्छ है।
एकछिनै दिदी, एकछिनै जाने टक्क डिस्टर्ब गरौँ।
आलु जस्तो छ त खुट्टा।
अन्त नि अब आलु जस्तै छ अरे।
लास्टमा कत्रो नातिनीले पनि बेइज्जती गरेको।
ल भाग्यमानी हुनु है,
आलुको तालु 10 फेरि कालु, मान्छेको
दुख बिमार नलागोस्, शत्रु जोडीहरू नलागोस्।
पूजाको धर्म मान्छेको कर्म,
के अरे अनुपम, यो चाहिँ अहिले मिल्यो के अरे?
सक्यो अब लु, अब बाँडिदिउँ न गिफ्टहरू दाजुहरूलाई पनि
पूजाको धर्म मान्छेको कर्म अनि घरकै कर्म,
अनुपले जस
सबैलाई।
यता आइज, यहाँ आइज।
लिरिक चाहिँ मिलाउँछ है, राइम चाहिँ। पूजाको कर्म अरे अनुपम, ऐ आलु, पूजाको कर्म
यो त उयो पो त। अब जहिले लगाइदिनु पर्यो।
मान्छेको धर्म अनि गाईको कर्म
होइन, पूजाको धर्म मान्छेको कर्म अरे।
नलाउनु जहिले।
अनि 10 भरि
लु जहिले
कहाँबाट
कर्म अनि
ल्याउनु नि यहाँनिर यसो।
सिकेको हो?
मान्छेको कर्म।
टिका लगाइदिनु हुन्छ अरे लु।
ल यताबाट ल
म सुरुमा लगाउनु
म त झनै उता बाँड्नु आँटेको मात्रै लु।
जहीँ टिका नलाउनु,
लगाइदिनु नि
कुर्सी ल्याउनु।
म जस्तो बसेन हुन्छ हौ, तर कुर्सीमा बस्दा पनि हुन्छ।
म ल्याइदिन्छु म।
हुन्छ यहीँबाट।
बाबालाई यहाँ कुर्सीमा।
अब के अरे जन्म दिने आमा नभए कर्म दिने आमाबाट लिनु पर्यो आशीर्वाद।
केटा मान्छे हो नि त होइन, केटा मान्छे होइन नि त।
जन्म दिने आमा त छैन,
शिव
अनुपे
त्यस्तै त हो अब, जहिले भोलि
के भयो?
टिकट लाउनु पर्छ नि अहिले।
बाँचिँदैन होइन।
कर्म दिने आमाहरूसँग पनि बस्नु सकिँदैन
पर्वती लगाउने
आफ्नो दिनले गर्दा।
मम्मीले पिट।
म भन्दिनँ नि।
ल ल जहीँ पनि अब भाग्यमानी हुनु, सोचेको सम्झेकोहरू पुगोस्, ताकेकोहरू पुगोस्, जोडी शत्रुहरू नलागोस्, भनेको कुराहरू पुगोस्, राम्रो हुनु, आयु धेरै लिनु है।
मान्छेको धर्म मान्छेको कर्म।
ल
अलग्गै ढोका आमालाई हुन्छ, 3 खेप ढोका नि।
हुन्छ मलाई त।
अब अनुपमको पालो,
लु दाजु पनि जानु, यस्तै अनि हानिदिने हो।
ल दाजु अनि होइन पर्दैन आमा, होइन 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 होइन,
जय यो त यस्तो उयो रित पो त यसो।
लु तर लु जाउँ न त है, सासूले
ए धेरै त अब कहाँ दिन्छु त हौ।
ल जानु
मामाको पालो।
लु लु दाजुको त सेन्डुमा होइन हान्नु
लु अनुपे हो
म त अनि कटुवा छु फेरि।
हुन्छ दाजु, म यता फेस निकाल आधी मात्र हो।
हुन्छ, के हुँदैन, टिका लाउनु त हो। अँ अनुपम चाहिँ बस, ऊ चाहिँ अब लाउनु हुँदैन।
अब नाति यो हटाउँ त।
अनि मामा छोड न, यहाँ त सोसिलिएर पो छ त झन् यस्तो नगर।
ल अलि अरू
कठै आमाको अनुहार हेर्न आएको अरे अनुपम। मजाले हेर्नु है।
तपाईँ नि
अहिले भन्दा त पूजाको धर्म मान्छेको कर्म मिलाउनु त मिलाउँछ अनुपले।
यो चाहिँ सो पनि पो
पातले कान्छाको नाति पऱ्यो होइन,
मेरो अनुपे कान्छा नाति। लो भाग्यमानी हुनु, धेरै पढ्नु, लौरे हुनु, जागिरे हुनु, बुबा आमा पाल्नु, राम्रो हुनु,
उसको बाजे भन्दा छिटो टिप्नु पऱ्यो। पाल्छौ अनुपम?
स्कुल धेरै पढ्नु, कहीँ जाँदा पनि खुट्टामा ठेस नलागोस्, आयु धेरै होस् मेरो आयु नातिको।
सन्ची त आएन दाजु,
ल
हस् बजु भन्नु।
छुट्टी त छुट्टी होला दिनेको पनि, तर यहाँ पनि
ल अब बोजूलाई ढोक्नु।
ल तिम्रो त भरे थपिदिन्छु म अलि।
पुग्छ भन नि, पुग्छ आमा भन नि। पछि कमाएर दिनु छैन
लु
खै ढोक्नु भएको
बोजूलाई ढोक,
बङ्गाली आइज।
ढोका।
आमालाई ढोक ल, खुट्टा दिन्छ त्यसले ढोक्छ।
यी हातमा
ल हुन्छ,
ल अब नातिले पनि आमाको ल मुख हेरिसक्यो। ल
ल हो, दाजुले पनि लगाइदिनु। अब भएको यतिले कान्छा कहाँको छैन, भाउजूले त लाउँदैन।
अब यता
नलाउँदैन, भूमिले पनि लाउँदैन
जेठा दाइले पनि हेर्दै हुनुहुन्छ। जेठा दाइले पहिला आमालाई चाहिँ होला के हो
नानी
होइन।
हुन्छ, आमाको खासमा आमाको त लिनुपर्ने, हामीलाई आशीर्वाद त
बोट जितेको जस्तो भयो टिका
छोराहरूलाई त अब
के जितेको अरे?
गोल म्याचमा जितेको जस्तो भयो।
आमामामा, गोल म्याच जिते जस्तै भयो।
भाग्यमानी हुनु है, हाम्रो जेठा छोरा पनि राम्रो हुनु, राम्रो हुनु भनेको चित्तको पुगोस्, भाग्यमानी हुनु, कमाउने जमाउने हुनु, धेरै आयु लिनु, आयु होस्, आयु पुरा हुनु, आँटेको ताकेको पुगोस्, लुडी शत्रु नलागोस्,
लगाउँदिन जाँदैन, सुकेको लागि जाँदैन
चित्ताकोहरू पुगोस्, भनेको चित्ताकोहरू सबै पुगोस्, लागोस्, भगवान्ले रक्षा गरोस् है।
छैन।
ल तिमीहरू दुईटा मात्रै हो, अब कान्छा उडी बतास हो।
अब प्रगति
होइन, कान्छा अघि
लु तिमी जाऊ, ऊ बोजूले खुवाउनु मात्र हुन्छ तिमीलाई। ल टिकट लगाइदिनु, खुवाउनु हुन्छ। लु जाऊ, तिमीलाई मनपर्ने उयो होला वाटरमेलन।
अनि बिना त आउँदाखेरि त हुँदैन थियो त बस्दा त।
फोटो किन किन आउँछ त भन्दै
प्रगति टिकी लाउने नलाउने र अब लु खानु। लु अब आमाको मुख हेरिराख्नु त, हेरिराख्नु पर्छ नि हो।
मसँग यहाँ बाजेर के लु
सबै खाना खाऊ।
हो
ए
ए आज आमालाई खुवाउनु पर्ने त सबै नाति नातिनीले पो सकिदियो।
लु यिनीहरू अब सक्या हो।
वाउ साथीहरू, फाइनली चाहिँ बँदेलको मासु आएको छ नि साथीहरू। ओएमजी साथीहरू, मेरो त बँदेलको मासु त एकदम फेभरेट हो नि त, मासु लभर है। त्यही भएर साथीहरू एउटा खाइदिउँ भनेर साथीहरू यस्तो खाएको त वा यस्तो है कस्तो मिठो भयो साथीहरू। अनि के भिडियो बनाइरहेको छु भनेर साथीहरू भिडियो क्यामेरा चाहिँ अफ गरेर साथीहरू किलम खाएँ। मासु खाइसकेर साथीहरू एकछिन रेस्ट गरेको हो। मेरो आँखा यो लसुनमा पुगेछ साथीहरू, यो के हो भनेर साथीहरू यसो हेरेको त लसुन रहेछ साथीहरू। लसुन राख्ने तरिका त कति राम्रो। हाम्रो घरमा चाहिँ साथीहरू ठ्याक्कै मुठा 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 बनाएर साथीहरू झुन्डाएर राखेको छौँ। तर यहाँ साथीहरू यहाँ चाहिँ अनौठो देखियो होइन, यो चाहिँ कसरी राखेको होला भनेर साथीहरू एकचोटि है कस्तो राम्रो हेरेको त यसो त हामीले साथीहरू झोलुङ्गो पुल हुन्छ नि, झोलुङ्गो पुल जस्तै साथीहरू हेर्नुहोस् न कति मजाले कोरीबाटी गरिदिएको र साथीहरू कति राम्रो। यसो गर्दा चाहिँ साथीहरू नछरिने रहेछ, यसो गर्दा चाहिँ सुरक्षित हुँदो रहेछ। त्यति मात्र कहाँ हो र साथीहरू, मेरो आँखा ठ्याक्कै फेरि यो हिबिस्कस फुलमा पऱ्यो साथीहरू। OMG what attractive flower है साथीहरू, कस्तो आकर्षण गर्ने फुल क्या साथीहरू चाहिँ मलाई साह्रै मनपर्छ साथीहरू यो हिबिस्कसकै। अझ भन्ने हो भने साथीहरू यसको कलर हेर्नुहोस् त, बाफ्रे बाफ बाफ्रे बाफ है कति राम्रो हुन्छ क्या साथीहरू। कुनै कुनै फुल चाहिँ हेर्नु न यसको सेपहरू साथीहरू तल माथि दायाँ बायाँ गर्दा साथीहरू मैले चाहिँ क्यामेराको पुरा घुमाएँ राम्रो निकाल्नको लागि। साथीहरू हेर्न सक्नुहुन्छ कस्तो दामी छ। तपाईँको साँढे झन् अर्को मैले आश्चर्य लागेको त यहाँ हेर्नु न यो रुखमा कति मजाले साथीहरू कति मजाले यो बरको बिरुवा उम्रेको रहेछ यहाँ है। टक्क रुख चाहिँ कस्तो छ भन्दा साथीहरू माथिबाट हेरेको त यो सखुवा रहेछ, घाम पनि कस्तो मजाले लागिराखेको। अनि फेरि साथीहरू मैले त्यो रुखको टुप्पोदेखि साथी सर तलसम्म साथीहरू टक्कै देखाएँ त्यो बरको बिरुवासम्म। अनि तल हेरेको साथीहरू पानी रहेछ पोखरी डिलमा ठ्याक्कै। अनि यता हेरेको साथीहरू यहाँ चाहिँ है पोखरी देखाएँ कस्तो राम्रो देखेको छ। अनि यहाँ चाहिँ साथीहरू स्वामीको बोट रहेछ, यो पनि एकदम राम्रो भ्यू छ क्या साथीहरू यहाँको चाहिँ, त्यही भएर मैले सर देखाएँ। फाइनली साथीहरू हामी चाहिँ अहिले ससुराली घरबाट आइपुग्यौँ र साथीहरू अब म चाहिँ लुगा चेन्ज पनि गरेको छुइनँ साथीहरू, किन हो किन भन्दाखेरि साथीहरू पहिला भिडियो सक्छु भन्ने पनि भयो नि त। अनि त्यही भएर साथीहरू मैले चाहिँ अब ड्रेसै चेन्ज नगरी बसिरहेको छु। अनि सो गाइजहरू के भन्नु र आज चाहिँ विशेष गरी तपाईँहरूलाई थाहै छ नि त होइन, आज चाहिँ विशेष गरी माता तीर्थ औँसी हो। अनि हजुरहरूले आफ्नो आमालाई चाहिँ होइन आमाको जस आमाहरूको चाहिँ साथीहरू मुख हेरेर आमाबाट आशीर्वाद लिइसक्नुभयो होला भन्ने साथीहरू आशाका साथ साथीहरू है। अहिले चाहिँ मैले ठ्याक्कै साथीहरू आज चाहिँ मेरो लगभग भिडियो यति नै जोड्छु होला भन्ने राखेको छु। तर साथीहरू जाँदा जाँदै चाहिँ के धेरै बोल्दा बोल्दा साथीहरू धेरै बोली पठाउँछु कि किनभने साथीहरू अब मेरो चाहिँ भोलि इक्जाम छ है, भोलि चाहिँ आज चाहिँ त्यही भएर साथीहरू लगभग हामी चाहिँ ससुरालीबाट एकदम छिटो आयौँ साथीहरू आज चाहिँ। किन हो भन्दाखेरि जस अब भोलि इक्जाम छ अनि त्यसको लागि अलिकति नुहाइधुवाइ पनि गर्नु पऱ्यो साथीहरू। अब आफूलाई भोलि चाहिने डकुमेन्टहरू राख्नु पऱ्यो होइन, नागरिकता चाहियो अनि एडमिट कार्ड चाहियो साथीहरू। साथसाथै अब भोलि के लाएर जाने भन्ने कुरा साथीहरू धुनु पऱ्यो है सरसर लुगाहरू। अनि त्यही भएर साथीहरू नुहाइधुवाइ पनि यसो गर्नु पऱ्यो। नुहाइधुवाइ त अघि पनि गरेकै र पनि साथीहरू अब भोलि एकदम प्रिपेरेसन थोरै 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 अब बाँकी पढ्न बाँकी रहेको कुराहरू चाहिँ थोरै रिभ्यू गरेर होइन यसो हेरेर जानु पऱ्यो भनेर त्यही भएर साथीहरू एकछिन बसेको। तर साथीहरू विशेष गरी चाहिँ आज मेरो लास्ट डे पनि हो होइन, त्यही भएर साथीहरू आज चाहिँ मैले विशेष गरी आइक्यूलाई चाहिँ टाइम दिएको छु क्या साथीहरू। आइक्यू भनेको साथीहरू यो आइक्यू त मलाई त कस्तो मलाई साथीहरू यति गिदी लाग्छ कि यति गिदी लाग्छ यो मलाई आइक्यू चाहिँ त्यति I don't know है साथीहरू, मलाई त्यति आउँदैन। त्यही भएर साथीहरू आज चाहिँ एकछिन समय निकालेर भने साथीहरू जानुपर्ने छ। यो एरिथमेटिक यो म्याथमेटिक हुन्छ, मलाई चाहिँ फेरि म्याथमेटिक is zero क्या साथीहरू। अनि त्यही भएर एकछिन भोलि अब जस आइक्यू भन्ने चाहिँ साथीहरू कस्तो हुन्छ यसो क्वेसनहरू आउँछ त्यसलाई चाहिँ ठ्याक्कै साथीहरू ट्रिक है, ट्रिक यो सेन्समा ट्रिकमा ठ्याक्कै मिल्यो भने मिल्यो, मिलेन भने साथीहरू ड्याङ्गै बिग्रिहाल्छ। त्यही भएर साथीहरू थोरै त्यसलाई टाइम दिनु भनेर साथीहरू। अनि त्यही भएर है हजुरहरूले तिनजेलसम्म मेरो भिडियो चाहिँ हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजनालाई धेरै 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 आभार व्यक्त गर्न चाहन्छु भन्दै साथीहरू भोलिको मेरो अर्को भिडियो आउनेछ। साथीहरू भोलि चाहिँ अलिकति अहिले नै तपाईँहरूलाई रिक्वेस्ट गरेँ, भोलि चाहिँ मेरो इक्जाम 1 बजीदेखि हो। अनि सो अब बिर्तामोडको रहेछ होइन, बिर्तामोडको देवी मावि भन्ने साथीहरू अब भोलि चाहिँ कतिखेर हुन्छ। अनि सो भोलिको भ्लग चाहिँ मेरो अलिकति लेट लेट आउँछ कि भन्ने छ, तर साथीहरू let's see हेरौँ, मुड अफ अनुसार हुन्छ, भरे कतै छिटो हुन्छ कि भन्ने कुरो हो भन्दै साथीहरू आजको मेरो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। See you guys, love you all.